रुपन्देही सेवा समाज युएईको छैठौं अधिवेशन 2026 बर्दुबई स्थित सिल्भर स्पुन रेस्टुरेन्टको सभा हलमा भव्य रूपमा सम्पन्न भएको छ। अधिवेशनले सन् 2026-2028 कार्यकालका लागि कला पंगेनीलाई सर्वसम्मत रूपमा अध्यक्ष पदमा निर्वाचित गरेको छ। नवनिर्वाचित अध्यक्ष कला पंगेनीलाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै संस्थाले उहाँको नेतृत्वमा एकता, सहकार्य र सामाजिक सेवाका क्षेत्रमा थप प्रभावकारी भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरेको छ। अधिवेशनमा प्रमुख अतिथिका रूपमा नेपाली समाज युएईका अध्यक्ष राम मोक्तान तथा विशिष्ट अतिथिका रूपमा लुम्बिनी प्रदेश समाज युएईका अध्यक्ष नारायण अधिकारी सहभागी भएका थिए। कार्यक्रममा नेपाली समाज युएईका पार्षद अध्यक्ष तथा लुम्बिनी प्रदेश समाज युएईका संरक्षक कमल गिरी, प्रमुख सल्लाहकार तथा संरक्षक वेद प्रसाद अर्याल, एनआरएनए एनसीसी युएईका सचिव केशव खड्का, समाजसेवी एकेन्द्र थापा लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, समाजसेवी, बुद्धिजीवी, पत्रकार तथा शुभेच्छुकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रमलाई सफल बनाउन सहयोग पुर्याउने सम्पूर्ण अतिथि, प्रतिनिधि, निर्वाचन समिति, सहयोगी तथा सहभागीप्रति आयोजकले हार्दिक धन्यवाद तथा आभार व्यक्त गरेको छ। साथै निवर्तमान अध्यक्ष अमित लोहनी सहित सम्पूर्ण कार्य समितिको योगदानको पनि उच्च मूल्याङ्कन गर्दै धन्यवाद ज्ञापन गरिएको थियो। नवनिर्वाचित कार्यसमिति 2026-28 कार्यसमितिमा अध्यक्ष कला पंगेनी, वरिष्ठ उपाध्यक्ष युवराज भट्टराई, प्रथम उपाध्यक्ष हेमा भण्डारी, उपाध्यक्ष खेम राजकोटी मगर, उपाध्यक्ष सीता पंगेनी थापा, उपाध्यक्ष सुषमा सुनार, महिला उपाध्यक्ष नारायणी भुसाल, महासचिव प्रदीप पुन मगर, कोषाध्यक्ष मित्रलाल घिमिरे, सचिव सुभाष अर्याल, सहसचिव तुलसा न्यौपाने, महिला सचिव ज्योति खनाल, केन्द्रीय सदस्यहरूमा कल्पना गैरे भण्डारी, कर्ण राणा मगर, दलबहादुर सोमरे, इन्दिरा अर्याल पाठक, रेखा गैरे, दिलु आले मगर, द्रौपदी थापा मगर, होम रजाली मगर, रमेश विशी, बबिता घरती मगर, लक्ष्मी रेशमी मगर, सुनिता थापा मगर तथा कृष्ण प्रसाद भट्टराई। निर्वाचन संयोजक टङ्क थापाले अधिवेशनले संस्थालाई अझ सशक्त, व्यवस्थित र प्रभावकारी बनाउँदै प्रवासमा रहेका रूपन्देहीवासीबीच एकता, सहकार्य र सामाजिक सेवाको अभियानलाई थप मजबुत बनाउने कुरामा जोड दिनुभएको थियो। यसैगरी कार्यक्रमको सञ्चालन पूर्व सचिव खेम राजकोटीले गर्नुभएको थियो।